टाइम है
गाडी एखान चलेको एखान फुल भएको।
आज दशैंको फुलपातीको अघिल्लो दिन कोटेश्वरको यो ताजा अवस्था हो। यहाँबाट चाहिँ यात्रुवाहक बसहरू जति पनि यहाँका लोकल बसहरू छन्, लोकल बसहरू चाहिँ अहिले उपत्यका बाहिर जानको लागि कोही हिजो मात्र कोही टिकट काटेर र या कोही रुट पर्मिट पुरा नेपालभरिलाई खुल्ला गरिएको छ। अहिले जुनसुकैको बस जतासुकै पनि निःशुल्क रूपमा बिना रुट बिना पर्मिट जान पाउने व्यवस्था मिलाएको छ यातायात व्यवस्थापन विभागले। यातायात व्यवसायहरूले केही दिन अगाडि मिटिङ बसेर पनि त्यो मिलाएको थियो। अहिले चाहिँ रुट पर्मिट खुल्ला गरिएको छ यो दशैंको लागि मात्रै स्पेसल भनेर। अरू बेला चाहिँ जुन रुटको गाडी हो सेम रुटमा मात्रै चल्न पाउँथ्यो भने यो दशैंको बेलामा चाहिँ अब जुनसुकै रुटमा पनि जान पायो। जस्तै अब काठमाडौँको गाडी अब तराईतिर गएर आउनु पनि पायो, तराईको गाडी अब काठमाडौँतिर आउनु पनि पायो। त्यसको लागि यो चाहिँ रुट पर्मिट खुल्ला गरिएको छ। यहाँ हामी देख्न सक्छौँ यो आइस जाँदैछ गाईघाट, इटहरी, दमक, काकडभिट्टाको यहाँ लोकल बस रिजर्भ गरिएको छ। यो चाहिँ जान लागिरहेछ, तराई जान लागिरहेछ। केही नाइट बसहरू आइरहेको छ। यहाँबाट यता देखेको जति पनि बसहरू छ सब रात्रिकालीन बसहरू हुन्। उहाँ त्यो मुगलिन नौबिसेको बाटो बिग्रेको हुनाले लगभग 4-5 बजेतिर साँझ 5-6 बजेतिर छुट्नुपर्ने गाडीहरू अहिले छिटै छुटिरहेको छ। अहिले लगभग 2:30 बजे अहिले तत्कालको अवस्थामा त्यो सिमरिकेसी यो काठमाडौँ काकडभिट्टासम्म जाने हो। सामान लोड भइसकेको छ। यो चाहिँ सिमरिकेसी काठमाडौँबाट काकडभिट्टासम्म जानको लागि यसरी यहाँ झोला बोकेर हिँड्नु भएको छ कोही आफ्नो गन्तव्यतर्फ। यात्रुहरू आफ्नो गन्तव्यतिर आफ्नो झोला बोकेर हिँड्न धमाधम छ। एकजना झोला बोकेर हिँड्नु भएको छ। कहाँसम्मको यात्रा हो?
हजुर, सप्तरी।
कहाँसम्मको यात्रा हो? हो ल, शुभ यात्रा है। उहाँ चाहिँ सप्तरीसम्म जानुहुने रहेछ। सप्तरीसम्मको जानको लागि पनि अब टिकट अहिले दसैँको बेला चाडबाडको बेला प्रायः जसो महँगै हुन्छ टिकटहरू। विगतको समयभन्दा यसपालि चाहिँ चाडबाड मनाउन अलिक केही कमी भए जस्तो देखिन्छ। अहिले पछिल्लो समय यो जेनजी आन्दोलनले गर्दाखेरि पनि असर बनाएको हुनसक्छ। त्यसले गर्दाखेरि हर्षोल्लास त खासै छैन, तर हामी नेपालीको बानी के छ भने जतिसुकै पिर मार्ग परिसके पनि आफूलाई अभावै भए पनि आफ्नो घर परिवार भयो भने भयो, घर परिवारसँग भएन भने अब एक्लै बसेर भए पनि जहाँ जुन परिस्थिति जहाँ जुन अवस्थामा छ त्यो चाहिँ रमाएर सेलिब्रेट गर्ने चलन छ। त्यो चाहिँ एउटा राम्रो रूपमा लिन सकिन्छ। हावा एकदम चलिरहेको छ, गर्मी थियो, अहिले चाहिँ अब हावा चलेकोले शीतल हुन्छ। पानी पर्न लगभग सुरु हुन आँटिसकेको छ। यहाँनिर तपाईँलाई इन्डिगो एयरलाइन्स आइरहेको छ ल्यान्ड हुनलाई। IndiGo airlines. यहाँ आयो अर्को सिमरिक एयर बस, अघि एउटा गएको थियो, अर्को एउटा सिमरिक एयर बस आइरहेको छ। रात्रिकालीन बसहरू हुन् सबै। अहिले चाहिँ म यो कोटेश्वरको पुलमा छु। तपाईँहरूले प्रत्यक्ष रूपमा आज फुलपातीको अघिल्लो दिनको दृश्य देखाइरहेको छु कोटेश्वरको। अवस्था यस्तो छ। जति पनि यहाँ यात्रुहरू हुनुहुन्छ सबै यो काठमाडौँ उपत्यका बाहिर जानको लागि दशैं मनाउनको लागि एकदमै हर्षोल्लासका साथ हुनुहुन्छ। विगतको समयमा अरू दिन सामान्य दिनमा चाहिँ अहिले यो 3-4 बजेको समय पनि यहाँदेखि यो जति पनि त यो कोटेश्वरट्राफिक चोक हो, यो यहाँदेखि यता पुरै रूपमा अत्याधिक रूपमा जाम हुन्थ्यो। लगभग यहाँ तपाईँ जाममा पर्नुभयो भने रेड लाइट पर्नु भने कम्तीमा पनि 5 मिनट त बस्नै पर्ने हुन्थ्यो। अहिले अवस्था यस्तो छ, बिना जाम दायाँ बायाँ जतासुकै जान सक्नुहुन्छ। भक्तपुरतिर जान पनि सक्नुहुन्छ, यता मानेश्वरतिर जान पनि सक्नुहुन्छ, यता कलङ्कीतिर आउन पनि सक्नुहुन्छ। सबैतिर जानको लागि यो चोक अहिले एकदम खाली छ। लगभग अहिलेसम्मको अनुमानमा 6 लाख यात्रुहरू काठमाडौँ उपत्यका छोडेर बाहिर सक्नुभएको छ र यो क्रम नवमी दशमी हुँदा हुँदै एकादशीसम्म रहनेछ।
एकादशीसम्म रहिसकेपछि त्यसपछि उताबाट यता फर्किने क्रम जारी रहन्छ। जति पनि काठमाडौँ उपत्यका बाहिर चाडबाड मनाउन जानुभएको थियो त्यसपछि उताको यात्रु यता फर्किने क्रम रहन्छ। यहाँनिर टिकट लिन धमाधम छ, तपाईँलाई देखाउन सक्छु। टिकट लिने क्रम चलिरहेको छ। दुईवटा सिमरिक एयर बस रहेको छ, एउटा चाहिँ विराटनगर टु काठमाडौँ, अर्को चाहिँ काठमाडौँ टु काकरभिट्टा रहेको छ। दुईटै स्लिपर बस हो, सेम बडी बिल्डरले बनाएको हो। यो हाइस तयार अवस्थामा छ, सामान लगभग लोड भइसकेको छ। यहाँ एकजना दाइ बस्नु भएको रहेछ, उहाँलाई सोधौँ है त उहाँको स्थानमा अहिले दशैं कसो हुँदो रहेछ, कसरी मनाउनु हुँदैछ, अथवा काठमाडौँ बाहिर उपत्यका जानुहुन्छ कि हुँदैन। दाइ नमस्कार।
नमस्कार।
अनि हजुरको यसपालिको दसैँको योजना के छ? काठमाडौँमै मनाउनु हुन्छ कि काठमाडौँ बाहिर जाने योजना छ?
काठमाडौँ बाहिर
काठमाडौँ बाहिर कहाँ हो हजुरको गृह जिल्ला?
दोलखा।
मोरङ।
दोलखा।
ए कहिले जानुहुन्छ त?
हो नि,
भोलि जानुहुन्छ। टिकट लिइसक्नुभयो?
हजुर,
हजुर मात्रै जानुहुन्छ कि हजुरको सपरिवार?
सबै परिवार।
सपरिवार है। जस्तै अब विगतको भन्दा यसपालि दशैं मनाउने चहल पहल अलिकति कम छ, जेनजी आन्दोलनले गर्दाखेरि देश पुरै शोकमा थियो होइन।
हजुर,
त्यही पनि नेपालीहरू चाहिँ अब खुसीले मनाइरहेका छन्, आफूसँग जे जसो छ त्यसमै रमाइरहेका छन्। यसमा तपाईँको के धारणा छ?
जेनजी आन्दोलन ठिकै गरेको छ।
यो आन्दोलन राम्रो थियो कि नराम्रो थियो?
यो आन्दोलन राम्रो हो।
राम्रै हो है। ए हस् हस् हुन्छ ल। ल तँलाई हजुरलाई दसैँको शुभकामना।
तपाईँलाई पनि।
ल काँधमा झोला बोकेर गइरहनु भएको छ आफ्नो सहरबाट आफ्नो गाउँठाउँमा जाँदाखेरि कोसेलीहरू सामानहरू लाने क्रम जारी छ। सिमरिक एयर बसको चाहिँ अर्को पनि गाडी आइसकेको छ, त्यो पनि काठमाडौँ काँकडभिट्टाको गाडी हो। यहाँ पर यात्रु कुरिरहेको छ, यहाँनिर दुईजना यात्रु कुरिरहेको छ। बाँकी दुईवटा चाहिँ यतापट्टि छ, म तपाईँलाई देखाउँछु। बाँकी दुईवटा सिमरिक एयरको चाहिँ यहाँनिर छ, दुईवटा चाहिँ अब लगभग जाने अवस्थामा छ। काठमाडौँदेखि काँकडभिट्टासम्मको गाडी चाहिँ लगभग आफ्नो गति लिइसकेको छ, यात्रु भइसकेपछि चाहिँ आफ्नो गन्तव्यतिर हिँडिसकेको छ। अर्को काठमाडौँ टु विराटनगरको पनि सामान लोड भइरहेको छ, यात्रु कुरिरहेको छ।
ठाउँ सम्झेहरू